Hello everyone, good morning, Radhe Radhe. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै आरामै छु। सो म चाहिँ भर्खर उठेको, अब काम गर्ने हो साथीहरू। भर्खर उठेको हेर्नु मुख पनि कस्तो। सो हेर्नु होला आजको भ्लग है। साथीहरू, मेरो हस्बेन्ड चाहिँ आउनुभएको थियो अनि अहिले चाहिँ मैले चिया बिस्कुट पकाएर दिएँ अनि खाँदै हुनुहुन्छ। मेरो आवाजभन्दा नि नानीहरूको यहाँ धेरै आवाज सुनिरहेको छ साथीहरू। अनि मेरो हस्बेन्ड चाहिँ अब चियासिया खाएर पनि अब जान लाग्नुभयो ड्युटीतिर। अब काम नगरी पनि हुँदैन साथीहरू, काम पनि गर्नै पर्यो, के गर्ने। हाम्रो यता चाहिँ लाइट साइट नभएर चन्द्रबिजोग छ है साथीहरू। भिडियो अपलोड गर्न पनि गाह्रो छ, भिडियो बनाउन पनि गाह्रो छ। मोबाइलमा चार्जै भएन भने त अब के गर्नु, गाह्रो छ। त्यही कारण सानो सानो भए पनि हालिदिन पर्यो, भ्युज नगए पनि के गर्ने, अलिअलि त साथीहरूले माया गर्नुहुन्छ भनेर अनि भिडियो बनाएको नि त साथीहरू। मेरो हस्बेन्ड चाहिँ भन्नु उयो अब जान लाग्नुभएको साथीहरू। अब के बोल्ने के बोल्ने कन्फ्युज चाहिँ हुने कि उयोमा चाहिँ। म चाहिँ यतै मेरो नानीको गुडियाहरू भन्दै देखाइदिँदैछु साथीहरू सबैजनालाई है। अब सुजहरू लगाएर चाहिँ हस्बेन्ड चाहिँ जानुहुन्छ ड्युटीतिर साथीहरू। काम नगरी पनि खाना छैन, काम त गर्नै पर्यो हेर्नुहोस् साथीहरू। सो त्यही कारण मेरो हस्बेन्ड चाहिँ अब जान लाग्नुभएको, त्यही अलिकति क्लिप राखिदिएको साथीहरू हजुरलाई चाहिँ। सो हेर्नु होला आजको भ्लग यस्तै छ, सानो सानो क्लिप राखेर जोइन गरेर बनाएको छु, हेरेर साथ सपोर्ट दिनु होला है साथीहरू।
अहिले खुसी आएर पापा खोइ दिनभर बात।
ल सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है।
आजको मौसम भन्न पर्दा चाहिँ यस्तो छ है, घाम टन्टा पुरै। मेरो तुलसी माता यस्तो हुनुभयो। Bye bye tata. हिजो यहाँ थोरै कपडा थिएन, आज चाहिँ
मेरो हस्बेन्ड अब बाइक निकाल्न जानुभयो गाइस। सो फाइनली अब गर्दा गर्दै मलाई हस्बेन्डजी जानुभयो साथीहरू।
She is going down.
अब म चाहिँ नुहाउँछु साथीहरू, अब नुहाएर पूजा गर्न पर्ने हुन्छ साथीहरू। म चाहिँ पूजासुजा गरेर सकेँ। अब म चाहिँ खाना पर्यो, चाय अलिकति चाय बनाएर पिउन पर्यो। चाय त्यति खासै त खाँदिनँ, पिउँदिनँ भनौँ, खाँदिनँ भन्नु त फेरि पिउँदिनँ भन्छन् अरे नि त, जान्दिनँ के बोल्न पनि, सिकाइदिनु होला, नेपाली बोल्न आउँदैन। राख्छु भनेको फोनलाई खोइ के हो फेरि। मेरो हस्बेन्ड चाहिँ जानुभयो, म चाहिँ अब चिया पकाएर यसो खान पर्यो भनेको त्यही पनि हुँदैन। घरको काम यस्तै हो, लठाङ र लुठुङ साथीहरू, के गर्ने, लठाङ र लुठुङ, लठाङ र लुठुङ। मैले माइक लिएको,
मैले चाहिँ आज यो माइक लगाएको है, यो लगाएको खै के के भयो होला कनेक्सन त के के हो के के हो साथीहरू। मेरो आवाज सानो आउँछ अरे त्यसो, त्यही कारण मैले यो लगाएको के अरे आज चाहिँ सो ट्राई गरेको हुन्छ कि हुँदैन I don't know. मेरो आवाज ठुलो आएको कि आएको छैन भन्दिनँ पऱ्यो गाइस। सो अब म चाहिँ चिया खान्छु साथीहरू। यो भर्खर कनेक्सन गरेँ, हेर्नु राम्रो राम्रो आवाज आउँछ आन्न मलाई थाहा छैन त्यो त। म चाहिँ अब चिया र बिस्कुट खान लगाएको, नानी पनि ट्युसनबाट आई। छोरी आऊ मेरो छोरी।
के हो यो? के हो यो?
हजुर ल हुन्छ। ल बिस्कुट चिया फटाफट। आइन् ट्युसनबाट केटाकेटी सबै आए।
पनि आए, ट्युसनबाट आए, बिहानको ट्युसनबाट हल्ला गर्दै। किन? हाँ, के भयो? के पिट्न पर्छ यस्तो गाउँडुलुवाहरूलाई अनि बहिनी, यस्तो गाउँडुलुवाहरूलाई पिट्न पर्छ।
जान्छु, तेरो साइकल खेल्दैछु।
भगवान्, यहाँ दिदी दाजु भाइ बहिनीको झगडै हुन लाग्यो साथी। यस्तो छ है, फ्राइड राइस र रातिको सब्जी कटहर र आलुको। नानी यहाँ खाँदैछ नि फोन हेर्दै, जुससँग भात, बिस्कुट, चिया। बाबा, नानीको पो छ त तमासा त यहाँ। मेरो चाहिँ यहाँ छ, मैले चिया र बिस्कुट चाहिँ खाइसकेँ। अब यो खाने हो अनि स्कुल जाने हो।
सो साथीहरू, म चाहिँ नास्ता सास्ता खाएर पनि अब नानीको कपडा आइरन गर्न लगाएको। अब आइरन साइरन गरेर फेरि नानीलाई स्कुल लिएर जानुपर्छ। यहाँ चाहिँ नानीहरू, म चाहिँ भोइस कभर गर्दा आज सटरडे हो नि त, अनि नानीहरू बेसी घरमा छन्, अनि त्यही कारण हल्ला भएको छ साथीहरू। म चाहिँ कपडा आइरन गर्न लागेँ। कपडा सपडा आइरन गरेर अनि नानीलाई लगाएर स्कुल लान पर्ने हुन्छ साथीहरू है। ल, हेर्दै गर्नुहोला मेरो भ्लग, अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु म चाहिँ है साथीहरू। ल ल ल, अब म चाहिँ
ल यहाँ यहाँ यहाँ।
कपडा आइरन नि गरिसकेँ। अब नानीलाई लगाइदिन आँटेको।
ब्युटिफुल मेरो मम्मी।
नानी चाहिँ खै के के भन्छन् भन्छन् के, त्यही कारण भोइस कभर गर्नुपर्छ यहाँ चाहिँ।
मलाई ब्युटिफुल बनाएर। ब्याग त्यतै छ।
बोतल त कहाँ गएको थियो हामीहरू? हामीहरू त कहाँ गएको थियो?
कहाँ गएको थियौँ? ओमा ओमा ओमा, हट हट।
मेरो बेल्ट।
नखरा ना देखा दो तुझे।
के हो घन्टीवाला माइक?
नखरा न देखा दे तुझे।
के हो घन्टीवाला माइक?
यो घन्टीवाला माइक हो, यो घन्टीवाला माइक।
माइक खोल्नु न यो।
घन्टीवाला। स्कुल हिँड्यौँ साथीहरू, कस्तो अप्ठ्यारो भएको यो छाता पकड्न, मान्छे पकड्न गाह्रो छ। के ब्यागमा हालिदिनु? Thank you. म र खुसी। ल यता हेर तिमी, हामी स्कुल पुग्न लाग्यौँ साथी। अँ अँ साँच्चै साँच्चै। ल यता ल, अब उहाँ गएर देखाउने यता। सो गाइस, म चाहिँ स्कुलबाट घर जाँदैछु। अब सबै यहाँ बेल रिङ भयो नि त, अब म घर हिँडेको साथीहरू। यतातिर चाहिँ यस्तो छ है वातावरण, यहाँ चाहिँ यस्तो यस्तो टाइपको फुलहरू सबै। म चाहिँ अब हिँडेको घरतिर साथीहरू। यहाँ अस्ति लटरम्मै यो फलिरहेको थियो, अहिले त छैन फ्लावर्स, सबै पानीले गिरायो नि त, हावापानीले। म चाहिँ अब घर हिँडेको, सबै यहाँ जाँदाखेरि आज लास्टै गर्मी छ हो साथीहरू, आज लास्टै गर्मी छ, के गर्ने, गरम बेसी भयो। तर त्यति धेरै हपेक हपेक त पारेको छैन, तर गर्मी चाहिँ गर्मी गर्मी नै, त्यस्तो पुरा हप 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 चाहिँ पारेको छैन साथीहरू। सो म चाहिँ अब जाँदैछु रस्तै रस्ता, नानीलाई छोडेर घर, फेरि घर गएर फेरि काम गर्नुपर्छ। यस्तै छ मेरो डेली रुटिन चाहिँ। हिजो एक दिन चाहिँ स्कुल बन्द थियो, आज चाहिँ छैन साथीहरू।
म चाहिँ स्कुल छोडेर आउँदा मम्मी पनि आउनुभएको रहेछ। अनि मम्मी हामी भएर खाना पकाएँ मैले। मम्मीलाई चाहिँ एउटा मोबाइल दिएकी छु, अनि नानीलाई पनि लिएर आएँ खानासाना पकाएर। अनि नानी र मम्मी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ साथीहरू है। म पनि अब खाना खान लागेको साथीहरू। मम्मीहरूले फर्स्ट खानुभयो, म चाहिँ पानीहरू थाप्दै थिएँ। अनि अब मेरो खाने पालो आयो, म पनि अब फटाफट खाएर फेरि नानीहरूलाई ट्युसन लान पर्छ साथीहरू। एकछिन बस्न पाइँदैन, आमा छोरी बस्छौँ भन्ने मात्रै हो, काम त कहिले खत्तम हुन्न, घरि के गर घरि के गर गर्दा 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 राति नै हुन्छ साथीहरू। यस्तै छ है मेरो।
पानी आएको छ, हावा पानी साथीहरू। हाम्रो यताको मौसम यस्तो छ, हेर्नु त है। यस्तो मौसममा अनि के गर्ने, न लाइट छ न केही छ, लाइभ बस्न नि पाइएको छैन, गाह्रो छ गाह्रो छ। न मोबाइलमा ब्याट्री छ। त्यहाँ त पुरा बरन्डाभरि भिजेर खत्तम। मेरो भिडियो के कस्तो लाग्छ साथीहरू? अब लाइट नभए नि अलिअलि उयो गर्दै बनाएको छु, हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। आजको लागि भिडियो यति नै। सो फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू, take care, see you again next video.